सोच्नुहोस् त, एउटा यस्तो संरचना जसले 1500 वर्षभन्दा बढी समयदेखि अनगिन्ती भूकम्प, युद्ध र प्राकृतिक प्रकोपहरू झेल्यो र आज पनि इतिहासको साक्षी बनेर उभिएको छ। नेपालको इतिहासका पाना पल्टाउँदा यस्तै प्रश्न मनमा आउँछ, आखिर नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? यो प्रश्न जति सरल लाग्छ, यसको उत्तर त्यति नै जटिल छ। प्रमाणको अभाव, प्राकृतिक विपत्ति र निरन्तर पुनर्निर्माणले गर्दा एउटै निष्कर्षमा पुग्न गाह्रो हुन्छ। तर केही मन्दिरहरू यस्ता छन् जसले आफ्नो प्राचीनताका बलिया प्रमाणहरू बोकेका छन्, जसले हामीलाई हजारौं वर्ष पुरानो सभ्यताको झल्को दिन्छ। धेरैजसो इतिहासकार र पुरातत्वविदहरूका अनुसार नेपालको सबैभन्दा पुरानो प्रमाणिक मन्दिर चाँगुनारायण हो। भक्तपुर जिल्लाको चाँगु गाउँमा अवस्थित यो मन्दिर काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो मानिएको संरचना हो। यसको इतिहास लिच्छवि कालसँग जोडिएको छ, जुन नेपालको स्वर्णिम युग मानिन्छ। यो मन्दिर एउटा अग्लो ढुङ्गे जगमा खडा छ र वरिपरि चम्पाको जंगलले घेरिएको छ, जसले यसलाई एक शान्त र रहस्यमय वातावरण प्रदान गर्दछ। यो युनेस्को विश्व सम्पदा सूचीमा समेत समावेश छ। चाँगुनारायण मन्दिरको प्राचीनताको मुख्य प्रमाण यसको परिसरमा रहेको एउटा शिलालेख हो। यो शिलालेख लिच्छवि राजा मानदेव प्रथमले सन् 521 ईस्वी सन् 464 मा स्थापना गरेको मानिन्छ। यसलाई नेपालको सबैभन्दा पुरानो मिति उल्लेख गरिएको शिलालेखका रूपमा चिनिन्छ, जसले तत्कालीन समाज, राजनीति र धार्मिक अवस्थाबारे महत्त्वपूर्ण जानकारी दिन्छ। यो शिलालेखले मन्दिरको स्थापनाकाललाई स्पष्ट रूपमा प्रमाणित गर्छ र यसलाई नेपालको सबैभन्दा पुरानो जीवित मन्दिर बनाउँछ। यसमा उल्लेख गरिएका विवरणहरूले प्राचीन नेपाली सभ्यताको गहिराई दर्शाउँछ। चाँगुनारायणको वास्तुकला पनि अत्यन्तै अनौठो छ। यो दुईतले प्यागोडा शैलीमा बनेको छ र यसका काठका टुडालहरूमा भगवान विष्णुका 10 अवतारका अद्भुत नक्कासीहरू कुदिएका छन्। मन्दिरको प्रवेशद्वारमा गरुडको ठूलो ढुङ्गे मूर्ति राखिएको छ, जुन विष्णुको वाहन हो र यसको प्राचीनताको प्रतीक पनि हो। मन्दिर वरपरका अन्य साना मन्दिरहरू र मूर्तिहरू जस्तै छिन्नमस्ता र नरसिंहका मूर्तिहरू पनि लिच्छवि र मल्लकालका कला कौशलको उत्कृष्ट उदाहरण मानिन्छन्। यसको प्रत्येक कुनामा इतिहास र कलाको अनुपम सङ्गम देख्न सकिन्छ। तर अब सबैभन्दा रोचक कुरा, चाँगुनारायण जत्तिकै प्राचीन वा त्योभन्दा पनि पुरानो मानिन सक्ने अर्को मन्दिर स्थल पनि छ, पशुपतिनाथ। यो मन्दिरको वर्तमान संरचना मल्लकालमा बनेको भए पनि यसको उद्गम लिच्छवि कालभन्दा अघिको मानिन्छ। पशुपतिनाथ क्षेत्रको प्राचीनताको कुरा गर्दा यसको पौराणिक कथा र किंवदन्तीहरूले यसलाई हजारौं वर्ष पुरानो दावी गर्छन्। लिङ्ग पुराण र स्कन्द पुराण जस्ता प्राचीन ग्रन्थहरूमा यस क्षेत्रको महिमा वर्णन गरिएको छ, जसले यसलाई अनादिकालदेखि नै एक पवित्र शक्तिपीठको रूपमा स्थापित गरेको देखाउँछ। पशुपतिनाथ मन्दिर स्थलको प्राचीनतालाई विभिन्न ऐतिहासिक र पुरातात्विक खोजहरूले पनि पुष्टि गरेका छन्। सन् 1993मा गरिएको उत्खननका क्रममा यहाँ लगभग ईस्वी सन् 400 अघिका अवशेषहरू फेला परेका थिए। यी अवशेषहरूले वर्तमान मन्दिरको संरचनाभन्दा पनि पुरानो सभ्यताको संकेत गर्छन्, जसको अर्थ यो स्थल प्राचीन समयदेखि नै पूजा अर्चनाको केन्द्रबिन्दु रहेको थियो। यद्यपि लिच्छवि शिलालेखले जसरी चाँगुनारायणको स्थापनाकाललाई स्पष्ट पार्छ, त्यसरी नै पशुपतिनाथको मूल संरचनाको निश्चित मिति तोक्न अझै चुनौती छ। यस सूचीमा अर्को महत्त्वपूर्ण नाम हो बुढानिलकण्ठ मन्दिर, जहाँ भगवान विष्णुको विशाल शयन मुद्रामा रहेको ढुङ्गे मूर्ति छ। यो मूर्ति काठमाडौँ उपत्यकाकै सबैभन्दा ठूलो ढुङ्गे मूर्ति मानिन्छ, जुन एउटै विशाल चट्टानबाट कुदिएको हो। यो मूर्ति लिच्छवि कालमा सम्भवतः 7औं शताब्दीमा निर्माण गरिएको हो भन्ने अनुमान छ। पानीमा तैरिएको जस्तो देखिने यस मूर्तिको रहस्यमय निर्माण शैलीले धेरैलाई आकर्षित गर्छ। यसको प्राचीनता र कलात्मक महत्त्वले नेपालको धार्मिक इतिहासमा यसलाई विशेष स्थान दिएको छ। अनि यो त अझ अचम्मको छ, काठमाडौंको पश्चिममा रहेको स्वयम्भूनाथ स्तूपाको इतिहास पनि अत्यन्तै पुरानो छ, जुन लिच्छवि कालभन्दा पनि अगाडिदेखि सुरु भएको मानिन्छ। पौराणिक कथाहरू अनुसार काठमाडौँ उपत्यका विशाल तालको रूपमा हुँदा कमलको फूलमा स्वयम्भू ज्योति प्रकट भएको थियो। त्यसै ज्योतिमाथि स्तूपा निर्माण गरिएको मानिन्छ। महाचीन ग्रन्थहरू र किंवदन्तीहरूले स्वयम्भूलाई बुद्धकालदेखि नै एक पवित्र स्थलको रूपमा चिनाउँछन्, जहाँ सयौं वर्ष अघिदेखि नै पूजा अर्चना हुँदै आएको थियो।
ऐतिहासिक रूपमा सम्राट अशोकले ईसापूर्व तेस्रो शताब्दीमा नेपाल भ्रमण गर्दा स्वयम्भूनाथको पुनर्निर्माण गराएको भन्ने किंवदन्तीहरू छन्, यद्यपि यसको ठोस ऐतिहासिक प्रमाण भेटिएको छैन। तर लिच्छवि कालका राजा वृषदेवले चौथो शताब्दीमा यहाँ एउटा स्तूपा निर्माण गराएको कुरा ऐतिहासिक दस्तावेजहरूमा उल्लेख छ। यसले स्वयम्भूनाथको धार्मिक र सांस्कृतिक महत्त्वलाई हजारौं वर्षदेखि अविच्छिन्न रूपमा स्थापित गरेको देखाउँछ। यहाँका विभिन्न चैत्य र मूर्तिहरूले प्राचीन नेपालको कला र वास्तुकलाको उत्कृष्ट उदाहरण प्रस्तुत गर्छन्। काठमाडौँ उपत्यकाभित्रै पर्ने शङ्खु नजिकैको वज्रयोगिनी मन्दिर पनि अर्को प्राचीन र महत्त्वपूर्ण स्थल हो। यस मन्दिरको उत्पत्ति पनि लिच्छवि कालमा भएको मानिन्छ र यसको निर्माण शैलीले प्राचीन नेवारी वास्तुकलाको झल्को दिन्छ। वज्रयोगिनी देवीको पूजा गरिने यो मन्दिर तन्त्र मन्त्र र वज्रयान बुद्ध धर्मसँग गहिरो रूपमा जोडिएको छ। यस मन्दिरका केही भागहरू करिब 13औं शताब्दीका मानिन्छन्, तर यसको स्थलको प्राचीनता निकै अघिदेखि रहेको विश्वास गरिन्छ। यहाँ भेटिएका केही मूर्तिहरू लिच्छवि कालका भएकाले यसको प्राचीनतालाई थप पुष्टि गर्छ। अब प्रश्न आउँछ, सबैभन्दा पुरानोको अर्थ के हो? के यो सबैभन्दा पुरानो जीवित संरचना हो वा सबैभन्दा पुरानो धार्मिक स्थल जसको निरन्तर प्रयोग भइरहेको छ? चाँगुनारायण मन्दिरले ठोस शिलालेखीय प्रमाणका आधारमा सबैभन्दा पुरानो जीवित संरचनाको उपाधि पाएको छ। तर पशुपतिनाथ र स्वयम्भूनाथ जस्ता स्थलहरूले पौराणिक कथा र पुरातात्विक खोजका आधारमा अझै पुरानो धार्मिक स्थलको रूपमा दाबी गर्छन्, जहाँ मानिसहरूले हजारौं वर्षदेखि पूजाआजा गर्दै आएका छन्। यसले नेपालको इतिहास कति गहिरो र बहुआयामिक छ भन्ने कुरा देखाउँछ। यी प्राचीन मन्दिरहरूको इतिहास बुझ्न शिलालेखहरूले अतुलनीय भूमिका खेल्छन्। शिलालेखहरू ढुङ्गा, धातु वा अन्य टिकाउ सामग्रीमा कुदिएका लिखित दस्तावेज हुन्, जसले तत्कालीन समाज, शासन र घटनाहरूको बारेमा प्रत्यक्ष प्रमाण दिन्छन्। चाँगुनारायणको मानदेवको शिलालेख जस्तै अन्य धेरै शिलालेखहरूले नेपालको प्राचीन इतिहासलाई उजिल्याएका छन्। मौखिक परम्परा र किंवदन्तीहरू पनि महत्त्वपूर्ण हुन्छन्, तर लिखित शिलालेखहरूले इतिहासको मिति र तथ्यहरूलाई बढी विश्वसनीय रूपमा स्थापित गर्छन्। पुरातत्वशास्त्रले पनि नेपालका प्राचीन मन्दिरहरूको उमेर पत्ता लगाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। उत्खननका क्रममा माटोमुनि दबिएका पुराना संरचनाका अवशेषहरू, भाँडाकुँडा, सिक्का र अन्य कलाकृतिहरू फेला पर्छन्। कार्बन डेटिङ जस्ता वैज्ञानिक विधिहरू प्रयोग गरेर यी सामग्रीहरूको उमेर पत्ता लगाइन्छ, जसले मन्दिर स्थलको वास्तविक प्राचीनताको बारेमा नयाँ जानकारी दिन्छ। यस्ता खोजहरूले कहिलेकाहीँ लिखित इतिहासले नसमेटेका तथ्यहरूलाई पनि उजागर गर्छन्, जसले हाम्रो बुझाइलाई अझ फराकिलो बनाउँछ। यो कुरा बुझ्नुपर्छ कि नेपाल भूकम्पीय जोखिम भएको क्षेत्रमा पर्छ र यसले यहाँका प्राचीन संरचनाहरूमा ठूलो असर पारेको छ। सन् 1255, 1505, 1833 र 2015 का विनाशकारी भूकम्पहरूले धेरै मन्दिरहरूलाई ध्वस्त पारेका थिए। यसपछि ती मन्दिरहरूलाई नयाँ शैलीमा वा मूल शैलीको नक्कल गरेर पुनर्निर्माण गरिएको थियो। त्यसैले अहिले देखिने संरचना हजारौं वर्ष पुरानो नहुन सक्छ, तर त्यो मन्दिर खडा भएको भूमि र यसको धार्मिक महत्त्व भने अविच्छिन्न रूपमा हजारौं वर्षदेखि जारी रहँदै आएको हुन्छ। अन्तमा यी मन्दिरहरूको महत्त्व केवल तिनीहरूको प्राचीनतामा मात्र सीमित छैन। यी नेपालको जीवित इतिहास, कला र संस्कृतिका अमूल्य निधि हुन्। यी मन्दिरहरूले धार्मिक आस्थालाई मात्र नभई तत्कालीन समाजको जीवनशैली, वास्तुकलाको ज्ञान र सांस्कृतिक निरन्तरतालाई पनि प्रतिबिम्बित गर्छन्। प्रत्येक इँट, प्रत्येक नक्कासीले एउटा कथा भन्छ, जुन पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आएको छ। यी मन्दिरहरू नेपालको पहिचानका मेरुदण्ड हुन्, जसले हामीलाई हाम्रा गौरवशाली अतीतसँग जोड्छन्। त्यसैले नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भन्ने प्रश्नको एउटै र सरल उत्तर छैन। यसले हामीलाई इतिहासको बहुआयामिकता र प्रमाणहरूको जटिलता बुझ्न सिकाउँछ। चाँगुनारायणले सबैभन्दा पुरानो मितियुक्त संरचनाको गौरव बोकेको छ भने पशुपतिनाथ र स्वयम्भूनाथले अझ गहिरो पौराणिक प्राचीनताको दाबी गर्छन्। यी सबैले नेपालको भूमिमा युगौंदेखि सभ्यताले कसरी जरा गाडेको थियो र कसरी अनन्त आस्था र कलाको सिर्जना भयो भन्ने कुराको प्रमाण दिन्छन्। हाम्रा वरपरका यस्ता संरचनाहरूलाई नियाल्दा लाग्छ, हामी हिँड्ने माटोमुनि अझै कति रहस्यहरू दबिएर बसेका होलान्।